पछिल्लो समय नेपालको राजनीति असहज स्थितिबाट गुज्रिरहेको छ। यो सँगै विदेशी मित्र राष्ट्रहरूबाट नजानिदो ढंगबाट आफू अनुकूलको परिस्थिति सिर्जना गर्नकै लागि दौडधुप पनि सुरु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद भङ्ग गर्ने निर्णय लिए लगत्तै मुलुकको राजनीतिमा उत्पन्न तरल अवस्थामा उत्तरी छिमेकी मुलुक चीनले प्रत्यक्ष रूपमै आफ्ना गतिविधि बढाएको छ। विगतमा नेपालका हरेक राजनैतिक उतार चढावमा दक्षिणको छिमेकी भारतले आफ्नो रुचि जाहेर गरिरहँदा पटक पटक भारतीय हस्तक्षेपको आरोप भारतमाथि लाग्दै आउने गरेको थियो। त्यसैले पनि होला पछिल्लो राजनैतिक घटनामा प्रत्यक्ष रूपले भारतको चलखेलको स्थिति देखिएको छैन। तर यसो भन्दैमा भारत नेपालको पछिल्लो राजनीतिलाई व्यवस्था गरेर बसेको भन्ने चाहिँ होइन। विगतमा जसरी प्रत्यक्ष रूपले नै भारत आन्तरिक मामिलामा हस्तक्षेपकारी भूमिकामा देखिएको थियो, त्योबाट अलिक हटेर आफ्नो अनुकूलको व्यवस्थापनमा भने ऊ लागेकै छ। नेपालमा नयाँ सत्ता समीकरणको सम्बन्धमा अन्यल कायमै रहेको अवस्थामा यी दुवै छिमेकी मुलुक भारत र चीन आआफ्नै ढंगले आफू अनुकूलको परिस्थिति कायम गर्न लागि परेका छन्। विगत केही वर्ष अगाडिसम्म नेपालको राजनीतिमा उति साह्रो रुचि नदेखाएको चीनले केही समय यता भने प्रत्यक्ष रूपमै आफ्नो चासो खोज्न थालेको देखिन थालेको छ। 2072 सालमा नेपालको नयाँ संविधान जारी भए यता नेपालको आन्तरिक राजनीतिमा नयाँ खेलाडीको रूपमा चीनको उदय भएको स्पष्ट रूपमै देखिएको छ। त्यही विगतमा नेपालको आन्तरिक मामिलामा आफ्नो वर्चस्व खोज्दै आएको भारतको प्रभाव पनि 2072 यता घट्दै आएको महसुस गरिएको छ। यति बेला मुलुकको राजनीति अग्रगमन र पश्चगमनको विवादमा रुमलिएको छ। संसदको अदालती पुनर्स्थापनापछि र अदालतकै आदेशले सत्तारूढ दल नेकपाको विघटन भएपछि सत्ता राजनीतिमा सिर्जना भएको अप्ठ्यारोले मुलुकको राजनीति नै अन्यल बनिरहेको यो अवसर पारेर दुवै छिमेकी मुलुकहरू आआफ्नो ढंगको रणनीति सञ्चालन गर्ने र आफ्नो अनुकूलको सत्ता स्थापना गर्ने रणनीति कार्यान्वयनमा यति बेला सक्रिय देखिएका छन्। मुलुकका मूलधारका राजनीतिक दलहरू सत्तारूढ दल एमालेकै एउटा खेमा, नेपाली कांग्रेस, माओवादी केन्द्र र जनता समाजवादी पार्टीभित्रैका केही नेता वर्तमान सरकारको विकल्प खोजेर जानुपर्ने भन्दै मोर्चाबन्दीमा लागिरहेका छन् भने नेपाली कांग्रेस र जनता समाजवादी पार्टीको एउटा धार वर्तमान सरकारकै निरन्तरताको पैरवी गरिरहेका छन्, जसले यति बेला मूलधारकै पार्टीभित्र तीव्र मतभेद चर्किरहेको समयमा भारत र चीनको यो सक्रियताले कस्तो परिणाम निकाल्ला त्यो त आउने समयले नै बताउनेछ। तर आफ्नो आन्तरिक मामिलामा नेपाली आफैले निर्णय गर्न पाउनुपर्ने ठाउँमा विदेशी चलखेलले निर्णय प्रभावित हुनु भनेको चाहिँ नेपाली आत्मसम्मानमाथि नै प्रहार हो। पछिल्लो समय राजनैतिक घटनाक्रममा भारतको भूमिका उस्तो देखिने तहमा नरहे पनि पछिल्लो समय काठमाडौँ स्थित चिनिया दूतावासका कर्मचारीहरूको बेफुर्सदिलो दौडधुपले भने कूटनैतिक मर्यादा नै नाघेको स्पष्ट पारेको छ। चिनिया राजदूत हौ यान्ची यसै पनि केही समय यता नेपाली राजनीतिमा आलोचनाकी पात्र बन्दै आएकी छन्। जब जब राजनीतिमा केही अप्ठ्यारो परिस्थिति देखिन थाल्दछ, विभिन्न राजनैतिक दलका नेताका घर दैलोमा यान्चीको दौडधुप सुरु हुन्छ। सत्तारूढ दल नेकपामा देखिएको असहज परिस्थिति र पछिल्लो पटक सत्तारूढ दल एमालेको फुटको स्थितिमा यान्चीले बढाएको यो भेटघाटको कूटनीतिको रफ्तारले नेपालको आन्तरिक मामिलामा प्रदर्शन गरेको नाङ्गो नाच पक्कै पनि कूटनैतिक दायराभन्दा बाहिरको विषय हो। आफ्नो कूटनैतिक मर्यादा समेतलाई बिर्सेर चिनिया कूटनीतिज्ञ विवादित नेताहरूका जस्केला धाउनु पक्कै पनि नेपाली आत्मसम्मानमा चोट पुग्ने विषय हो। यति बेला छिमेकी मुलुकका कूटनैतिक नियोगहरू आफ्नो भूराजनैतिक स्वार्थबाट प्रेरित भई नेपालमा पार्टी फोड्ने, जुटाउने, सरकार निर्माण गर्ने, गिराउने जस्ता विशुद्ध आन्तरिक मामिलामा हस्तक्षेपको भूमिकामा देखिएका छन्, जसमा पछिल्लो समय चीनको रफ्तार अन्यका तुलनामा बढी नै देखिएको छ, जसलाई स्वयं नेपालको राजनैतिक दलहरूले गम्भीरतापूर्वक लिन सकेको देखिएको छैन। यति बेला भारत र चीन दुवैले कुनै न कुनै रूपमा नेपालको राजनीतिलाई प्रभावित पार्न खोजिरहेको देखिन्छ। पछिल्लो समय नेपालका लागि चिनिया राजदूत हौ यान्चीले पुनः राजनीतिक भेटघाटलाई तीव्र बनाएकी छन्। 2 वर्ष अगाडि नेकपामा आन्तरिक द्वन्द्व सुरु भएदेखि नै उनी निकै सक्रिय छिन्, जसलाई आम रूपमै सहजतापूर्वक लिन सकिएको छैन। माउन्टेन टेलिभिजन राजनीतिक ब्युरो।